म भगवान बूढानीलकण्ठको प्राचीन इतिहास वर्णन गर्दैछु। सत्य, त्रेता, द्वापर, कली चार युगमध्ये द्वापर युगको अन्त्यमा यहाँ एउटा विशाल सहर शिवपुरी नाम गरेको विशाल सहर थियो। यहाँ चाहिँ सूर्यकेतु नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो। अनि उहाँ राजा अति धार्मिक हुनुहुन्थ्यो। उहाँ चाहिँ बद्री र केदार यानि कि शिव र विष्णुको पुष्प विमानबाट गएर दर्शन गरेर आउनुहुन्थ्यो। राजा वृद्ध हुनुभयो अनि राजाले बिन्ती गर्नुभयो काशी र बद्रीलाई, प्रभु म आउन नसक्ने भएँ, अब त्यस कारणले गर्दा हामी दुइटैको एउटै रूप हुने, हजुर हामी हजुरहरू दुइटैको एउटै रूप हुने मेरो राज्यमा आएर विराजमान हुनु पर्यो भनेर भन्नुभयो। भनिसकेपछि काशी र बद्रीका देवताले भन्नुभयो, काशी र बद्री भगवानले, ठिक छ, उसो हो भने हामी दुइटैको हामी एउटै मूर्ति यो तपाईँको राज्यमा आएर विराजमान हुन्छौँ, बस्छौँ भनिसकेपछि राजा प्रसन्न हुनुभयो र अनि बद्री र केदारले विश्वकर्मालाई अराउनुभयो। विश्वकर्माले चाहिँ सङ्कल्प सिद्धबाट यो विशाल मूर्ति एक रातमा तयार गर्नुभयो र अनि राजाले भोलिपल्टबाट यहाँ नै दर्शन गर्नुहुन्थ्यो र राजा वृद्ध हुनुभयो, उहाँ बित्नुभयो। बितिसकेपछि लगभग द्वापर युग पनि अन्त्य भयो, सुरु भयो कलियुग। कलियुगमा चाहिँ यो काठमाडौँ उपत्यका पानी नै पानीले भरिएको थियो। अनि मञ्जुश्री नाम गरेको राजाले चोबारबाट जल काटेर पठाइसकेपछि यो बस्ती बस्ने योग्य स्थान भयो। अनि त्यसमा पनि यो बूढानीलकण्ठ एरिया अति पवित्र, अनि यहाँ चाहिँ किसानहरूको बस्ती थियो, अनि यहाँ खेतहरू थिए। अनि किसान यो अहिले जहाँ भगवान विराजमान हुनुहुन्छ उहाँ चाहिँ नीलकण्ठ नाम गरेको एकजना किसानको खेत थियो। अनि किसानहरूले चाहिँ के गर्थे भन्दा यो स्थानमा आज जहाँ भगवान विराजमान हुन्छ त्यो स्थानमा चाहिँ धान चुट्ने खलोको रूपमा यो स्थानलाई प्रयोग गर्थे। अन्त धान चुट्दाखेरि एक गुणा मात्रै आउँथ्यो भने यहाँ भगवान भएका स्थानमा ल्याएर भगवानको माथि चुट्दाखेरि दुई गुणा आउँथ्यो। अनि ती किसानले विचार गरे नीलकण्ठले यहाँ के रहेछ त्यस्तो शक्ति भनेर उनले खने। खनेर हेर्दाखेरि खन्दाखेरि भगवानको नाक तासियो। अनि त्यस्तै गरेर देब्रे हातको बुढी औँला जहाँ भगवानले शङ्ख लिनुभएको छ त्यो काटियो। काटिसकेपछि राजालाई विचार गर्नुभयो किसानले, ओहो आज मैले ठुलो अपराध गरेँ, अब म के गरौँ, कहाँ जाउँ भनेर विचार गर्नुभयो। त्यहाँ कोदाली त्यहीँ छोडेर उहाँ घर जानुभयो। घरमा गएर राति सुत्नुभएको थियो। भगवान आउनुभयो। आइसकेपछि भन्नुहुन्छ, अब तिमीले चिन्ता नगर, म पुरिएर बसेको छु, तिमीले हातबाट सबैलाई बोलाऊ भोलि र हातको सहायताबाट यो विशाल मूर्ति निकाल, म पुरिएर रहेको छु भनिसकेपछि ती किसानले पनि सोही अनुसार हातको सहायताबाट सम्पूर्ण किसानहरूलाई बोलाएर यो विशाल मूर्ति निकालियो। निकालिसकेपछि अनि त्यसपछि समय व्यतीत हुँदै गयो। भगवानले भन्नुभएको थियो यहाँ पूजा गर्दाखेरि बटुकहरूबाट पूजा गराऊ, षोडशोपचार विधिबाट पूजा गराऊ भनेर नीलकण्ठलाई भन्नुभएको थियो। र भगवानले के भन्नुभएको थियो भन्दा, तिम्रो नाम नीलकण्ठ छ, तिमी वृद्ध छौ, वृद्ध नीलकण्ठ यानि कि बूढानीलकण्ठको नामले म प्रख्यात हुनेछु भनेर भन्नुभएको थियो। त्यति मात्र नभएर अनि यहाँ चाहिँ मूर्तिमा पूजा गर्दाखेरि भगवानको नागलाई चढेर जानुपर्ने हुन्छ। त्यस कारणले सानो बच्चाहरूलाई पूजा गरायो भने चाहिँ त्यसको दोष लाग्दैन भनेर सानो 16 वर्षभन्दा कम उमेरका बटुक कुमारहरूलाई चाहिँ यहाँ पूजा अर्चना गराऊ भनेर भन्नुभएको थियो। सोही अनुसार नीलकण्ठले भन्नुभए अनुसारै आजसम्म पनि सोही परम्परा चलिआएको छ। र यहाँ भगवानको मूर्ति हेर्दाखेरि हामीले हरिहरको रूपमा पूजा गर्छौँ। प्रातःकालमा यहाँ रुद्राभिषेक हुन्छ र यहाँ मध्याह्न जब भगवानको पूजा हुन्छ, पूजाको समयमा विष्णु सहस्त्रनाम पाठ हुन्छ। हामीले के बुझ्नुपर्छ भन्दा हरिहर भगवान हुनुहुन्छ उहाँ। यहाँ भगवान हरिहर हुनुहुन्छ, किन भन्दाखेरि नाम नीलकण्ठ भगवान शिवजीको नाम र यहाँ मूर्ति हेर्दाखेरि भगवान विष्णुको, त्यस कारणले हरिहरको रूपमा हामी बूढानीलकण्ठ भगवानलाई पूजा अर्चना गर्छौँ। यहाँ पूजा अर्चना गर्दा नवग्रहहरू शान्ति हुने, सुख शान्ति हुने, रोगहरू हरण हुने, धन सम्पत्ति वृद्धि हुने, जे चिताएर भगवानको पूजा अर्चना गर्यो त्यसले त्यही नै प्राप्ति गर्ने हुन्छ। त्यस कारणले भगवान बूढानीलकण्ठको दर्शन गरेर यो लोकमा सुख शान्ति प्राप्ति गरेर परलोकमा भगवानको धाम गोलोक धाम हामीले प्राप्ति गर्न सक्छौँ। अब अर्को प्रसङ्ग छ, यहाँ राजा प्रताप मल्लले भगवान बूढानीलकण्ठको दर्शन गर्न आउनुभएको थियो। अनि आउँदाखेरि भगवानको नाग 12वटा फणी भएका नागहरू थिए, 12वटा टाउका। अनि भगवानले अराउनु भयो एउटा नागलाई चाहिँ, तिमी गएर त्यहाँ प्रताप मल्ललाई बाटो छेक, किन भन्दा प्रताप मल्लले मेरो दर्शन गर्न योग्य छैनन् भनेर एउटा नागलाई तल पिपलको रुखमुनि पठाउनु भयो। प्रताप मल्ल जहाँ घोडाबाट ओर्लिन खोजेका थिए त्यहाँ नागै नाग प्रताप मल्लले देखिसकेपछि अब म चाहिँ यहाँ दर्शन गर्न सक्दिनँ भन्ने यस्तो विचार गरेर उनी त्यहाँबाट नागलाई श्राप दिएर फर्के। नागलाई के श्राप दिए भने, भगवानको दर्शन गर्न मलाई तिमीले रोक्यौ, त्यस कारणले तिमी पनि भगवान भएका स्थानमा जान नसक भनेर भनेको हुनाले नाग पनि माथि आउन सकेनन् र अहिले पनि ती नाग यहाँ पिपलको वृक्षमुनि यहीँ बसिरहेका छन्। त्यस कारणले गर्दा अब प्रताप मल्ल फर्केर गइसकेपछि प्रताप मल्लले फेरि के भन्नुभयो भन्दा कालीगढहरूलाई बोलाएर त्यहाँ जस्तो भगवान हुनुहुन्छ मलाई त्यही भगवानको दर्शन गर्न इच्छा छ, त्यस्तै भगवान आज तिमीहरूले हनुमान ढोकामा बनाओ भनेर लगाउनु भयो। अनि प्रताप मल्ल धार्मिक हुनुहुन्थ्यो, सिद्ध पनि हुनुहुन्थ्यो। अनि सोही अनुसार कालीगढहरूले यहाँ आएर हेरेर यहाँ जस्तो भगवान हुनुहुन्छ आज हनुमान ढोकामा पनि त्यस्तै भगवान स्थापना गरेर प्रताप मल्लले त्यहीँ नै पूजा अर्चना गर्नुभयो। र भनिन्छ यहाँको जल पनि प्रताप मल्लले कुलुबाट त्यहाँ लगेर त्यहाँ जलको पनि व्यवस्था गर्नुभएको थियो भन्ने पनि किम्बदन्तीहरू छन्। त्यस्तै गरेर अब यहाँ नजिकै हाम्रो माथि शतरुद्रेश्वर महादेव, यो शिवपुरी पहाडमा शतरुद्रेश्वर महादेव विराजमान हुनुहुन्छ। यहाँ भगवान शतरुद्रेश्वर महादेवको पूजा अर्चना गर्दा सुख शान्ति मिल्छ। र यहाँ भगवान बूढानीलकण्ठ भगवानको पनि हामीले पूजा अर्चना आज हिन्दू धर्मावलम्बीहरूले, त्यस्तै गरेर बुद्धिस्ट धर्मावलम्बीहरूले र किराँत धर्मावलम्बीहरूले पनि पूजा अर्चना गर्नुहुन्छ। र हामी सबैका इष्टदेवता कुलदेवताको रूपमा भगवान बूढानीलकण्ठ पनि विराजमान हुनुहुन्छ।